गगन र विश्वप्रकाश शर्माले हल्लाइदिए काङ्ग्रेसको जग। काङ्ग्रेसको वार्ता समिति सदस्य थपिएको थपिए शेखर टिमबाट पनि जीवन परियार। एनजीको नाममा भएको हिंसालाई जायज ठहर्याउने खतरनाक प्रयास हुँदैछ, प्रदीप गेवालीको आरोप। बैतडी जीप दुर्घटना, 4 जनाको मृत्यु, चालकसहित 6 जना घाइते। काङ्ग्रेसको विशेष महाधिवेशन विभिन्न प्रतिवेदनमाथि छलफल जारी। बैंकका कर्मचारीमाथि आक्रमण गर्नेलाई कारवाही गर्ने सरकारको प्रतिबद्धता। नेकपाको केन्द्रीय सदस्यहरूको शपथ ग्रहण आज। विशेष महाधिवेशन पक्षधर काङ्ग्रेसको कार्य समिति बैठकमा नजाने प्रदीप गेवालीको प्रश्न। काङ्ग्रेस विशेष महाधिवेशनमा भदौ 24 गतेको विध्वंसप्रति मौनता किन? नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यको आज शपथ ग्रहण कार्यक्रम। काङ्ग्रेसको विशेष महाधिवेशन विभिन्न प्रतिवेदनमाथि छलफल जारी। प्रतिनिधि सभा निर्वाचन सङ्खुवासभाबाट तयारी तीव्र। विश्वका राजनीतिक एजेन्डा ठिक देखिए एमाले नेता गोकुल बास्कोटा। रवि र बालेनलाई इङ्गित गर्दै गेवालीले भने कम्तीमा काङ्ग्रेसका साथीहरू त्यही बाटोमा नहिँडेको भए हुने। काङ्ग्रेसको संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षबीच वार्ता हुँदै। प्रधानमन्त्री सुशीला कार्कीका सल्लाहकार गोविन्द नारायण राजसभाको बन्द सूचीबाट बाहिरिए। रौतहटमा धान उत्पादन घट्यो। काङ्ग्रेसको विवाद देउवा र शेखरले पनि बनाए वार्ता समिति। नेकपाको केन्द्रीय सदस्यहरूको शपथ ग्रहण हुँदै बैतडीमा जीप दुर्घटना, मृत्यु हुनेको संख्या 4 पुग्यो, 6 जना घाइते। काङ्ग्रेसको विवाद संस्थापन र शेखरले पनि बनाए वार्ता समिति। तराईका थोरै ठाउँमा हुस्सु। काठमाडौँमा बिहानको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस। काङ्ग्रेसको विशेष महाधिवेशन र संस्थापन पक्षबीच वार्ता हुँदै देशभर पश्चिमी वायुको प्रभाव, तराईमा हुस्सु र कुहिरोको शासन, सतर्क रहन आग्रह। काङ्ग्रेसको विशेष महाधिवेशन र संस्थापन पक्षबीच वार्ता हुँदै जुट्ला त सहमति। काङ्ग्रेसको विशेष महाधिवेशनको बन्द सत्र र कार्य सम्पादन समितिको बैठक सँगसँगै नेपाली काङ्ग्रेस फुट्ने सम्भावना कति? संवादमा काङ्ग्रेसका नेताहरू सहमतिको अन्तिम कसरत, नीति र नेतृत्व परिवर्तनको पर्खाई। आधार इलाकामा प्रचण्डको रोजाई, एमाले काङ्ग्रेसबाट पाउलान्त ग्रीन सिग्नल। र माघको पहिलो साता मेयर बालेनले राजीनामा दिँदै झापा 5मा ओली भर्सेस बालेन भिडन्तको संकेत। कसले मार्ला बाजी, के भन्छन् त झापाली जनता? देउवा समूहसँग वार्ता गर्न विशेष महाधिवेशन प्रतिनिधि पक्षधरद्वारा 4 नेता खटाइयो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। हरेक निर्वाचनमा नयाँ भूगोल रोज्दै राजनीतिकमा जोखिम अवसरलाई सँगसँगै बोकेर अगाडि बढ्ने नेपाली कम्युनिस्ट पार्टी आन्दोलनका केन्द्रीय पात्र पुष्पकमल दाहाल प्रचण्ड फेरि अर्को निर्वाचन क्षेत्रको यात्रामा सङ्घारमा उभिएका छन्। यसपटक उनको सम्भावित गन्तव्य लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्व बनेको छ। शान्ति प्रक्रियाको सुरुमै उनी रोल्पाबाट उठे पनि त्यसै त उनी लुम्बिनी भन्दा बाहिर गएर चुनाव जितिरहे। दशकौं अघि सशस्त्र सङ्घर्षको आधार इलाकाका रूपमा चिनिएको यो भूगोलकोमा प्रचण्डको सम्भावित उम्मेद्वारले राष्ट्रिय राजनीतिमा फेरि एकपटक तरङ्ग ल्याएको छ। अन्य समय कडा आलोचना र आक्रोश व्यक्त गर्ने अन्य दलका नेताहरूसँग पनि प्रचण्डले गठबन्धन सहकार्य र समदूरी निर्वाचन अघि र सरकार सञ्चालन गर्ने बेलामा गरिरहेको धेरै उदाहरणहरू देखिएका छन्। तत्कालीन नेकपा माओवादी 2052 सालमा जनयुद्ध सुरु गर्दा रुकुम, रोल्पा र आसपासका पहाडी जिल्लामा आन्दोलनको केन्द्र बनाएको थियो। त्यही आन्दोलनको सर्वोच्च कमान्डर मानिने प्रचण्ड आज शान्ति प्रक्रियापछि स्थापित राजनीतिक संसदीय राजनीतिमा पनि आफूलाई सुरक्षित र प्रभावशाली देखिने भूगोल खोज्दै रुकुम पूर्वतर्फ आकर्षित भएको चर्चा आइरहेको बेला शनिबार उनी आफैले रुकुम पश्चिममा गएर बोलेका छन्। हो, म रुकुम पूर्वमा आउँदैछु, तर पश्चिम होइन, रुकुम पूर्वमा आउँदैछु। मलाई यहाँको भावनात्मक माया र जिम्मेवारी छँदैछ, उनले यस्तो बताएका छन्। यस्तो अवस्थामा प्रचण्डलाई साथ दिन काङ्ग्रेस एमाले तयार होलान् या प्रचण्डले एक्लै लडेर पनि जित्लान्, यो भने प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसको संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षबीच संवाद गर्दा विशेष महाधिवेशन पक्षधरले केही अडानहरू राख्ने भएका छन्। दुवैतर्फका नेताहरूका अनुसार मंगलबार बिहान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवासमा संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधरका नेताहरूबीच संवाद हुन थालेको छ। विशेष महाधिवेशन पक्षधर एकजना नेताले सेतो पार्टीलाई दिएको जानकारी अनुसार संवादको क्रममा विशेष महाधिवेशन पक्षधरले मुख्य गरी तीनवटा चारवटा विषयमा अडान राख्नेछन्। पहिलो विषय सभापति शेरबहादुर देउवासँग सम्बन्धित छ। सभापति देउवाले असोज 28 गते केन्द्रीय समिति बैठकमा कार्यवाहकको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिइसकेको अवस्था रहे पनि पछिल्लो समय उनी सक्रिय रहेको भन्दै आलोचना भइराखेको छ। त्यसैले विशेष महाधिवेशन पक्षधरका नेताहरूले सभापति देउवाले अब सक्रिय राजनीति छाडेर अभिभावकीय भूमिका खेल्नुपर्ने अडान राखेका छन्। सभापतिले केन्द्रीय समितिमा उपस्थित भएर उपसभापतिलाई कार्यवाहक दिएको अवस्थामा रहेको अब निर्वाचनमा दिइने टिकटमा सभापतिको हस्ताक्षर चल्ने अवस्था हुनुहुन्न। निर्वाचन आयोगका सभापतिको हस्ताक्षर बुझाएको अवस्था छ, त्यसलाई बदलेर कार्यवाहक सभापतिको हस्ताक्षर चल्ने व्यवस्था गर्नुपर्छ। यस्ता प्रस्तावहरू संस्थापन पक्षसँगको संवादका क्रममा अडानको रूपमा राखिने जानकारी दिँदै विशेष महाधिवेशन पक्षधरका एक नेताले सेतो पार्टीसँग बताएका छन्। कार्यवाहकलाई साँच्चीकै कार्यवाहकको जिम्मेवारी दिनुपर्छ भन्ने हो। दोस्रो विषय यो पनि सभापति देउवासँगै सम्बन्धित छ। सभापति शेरबहादुर देउवाले डडेलधुरामा अन्तिम पटक निर्वाचन लड्ने तयारी गरिरहेका छन्। विशेष अधिवेशन पक्षधरले भने अब सभापति देउवाले चुनाव लड्न नहुने अडान राख्ने भएको छ। प्रतिनिधि सभा समानुपातिक तर्फको उम्मेद्वारको सूची आयोगमा बुझाइसकिएको छ। त्यसमा 60% हाराहारी सभापति देउवा पक्षका मानिस छन्। माघ 6 गते प्रतिनिधि सभाका लागि प्रत्यक्ष तर्फको उम्मेदवारी दर्ताको कार्यक्रम छ। सभापति देउवा सक्रिय रहेको अवस्थामा यसमा पनि सभापति देउवा पक्ष नै हाबी हुने देखिन्छ। त्यसले चुनावपछि पनि देउवा नै संसदीय दलको नेता बन्ने अवस्था झल्काउँछ। त्यसैले सभापति देउवा यसपालि चुनाव लड्न हुँदैन भन्ने हाम्रो अडान छ। सभापति देउवा चुनाव लडेको खण्डमा पार्टीभित्र रूपान्तरण र पुस्तान्तरणको मुद्दा उस्तै रहन्छ उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसमा सहमतिको लागि प्रयास जारी छ। विशेष महाधिवेशन पक्षधरले सहमतिका लागि गरेको विभिन्न प्रस्तावमा सोमबार रातभर छलफल भए पनि निष्कर्ष निक्लिएको छैन। संवादमा सक्रिय नेताहरू सहमतिका लागि अझै प्रयास र प्रयत्न गरिरहेका छन्। भिरकुटी मण्डपमा सुरु भएको विशेष महाधिवेशन तेस्रो दिन आज बन्द सत्रबाट महामन्त्रीहरूको प्रतिवेदन उप सुझाव दिन, पारित गर्ने, विधान संशोधन गर्ने, निर्वाचन समिति लगायतका समिति भङ्ग गरी नयाँ बनाउने तथा निर्वाचन कार्यक्रम अगाडि बढाउने लगायतका कार्यसूची रहेका छन्। भिरकुटी मण्डपमा नयाँ नेतृत्व सचेत चयनका लागि महाधिवेशन प्रतिनिधिहरू तयार रहँदा सहमतिको सम्भावना भने पावर सेयरिङमै अड्किएको छ। विशेष महाधिवेशन पक्षधरले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा विशेष महाधिवेशन पक्षधरको सम्मानजनक न्यायोचित प्रतिनिधित्वको सुनिश्चितता खोजेको छन्। संसदीय बोर्ड र आसन्न निर्वाचनमा 40% टिकटको सुनिश्चितता विशेष महाधिवेशन पक्षधरले माग गरेको छ। सम्मानजनक न्यायोचित प्रतिनिधित्व भनेको विशेष पक्षधरले कम्तीमा 40% टिकट पाउनुपर्छ भन्ने हिसाबले कुरा आएको छ। वार्तामा सहभागी एक नेताले बताएका छन्। ती नेताका अनुसार विशेष महाधिवेशन पक्षधरको अबको निर्वाचनमा कसैसँग पनि चुनावी तालमेल गर्न नहुने अडान राखेको छ। चुनावी तालमेल नगरी 165वटै निर्वाचन क्षेत्रमा काङ्ग्रेसले उम्मेदवारी दिनुपर्ने र त्यसभित्र कम्तीमा 40% विशेष महाधिवेशन पक्षधरको उपस्थिति हुनुपर्ने माग छ। 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार बनाउँदा 40% अर्थ 66 जना विशेषका साथीहरू हुनुहुन्छ भन्ने छ ती नेताले बताएका छन्। विशेष महाधिवेशन पक्षधर नेताहरू महाधिवेशन प्रतिनिधिको अपमान संस्थापन पक्षले गरेको र सहमतिका लागि सम्मानजनक व्यवहार न्यूनतम शर्त रहेको बताएका छन्। उता नेकपा एमालेका नेता प्रदीप गेवालीले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा चलिरहेको बहस, विमर्श र विवादलाई नजिकबाट निहालिरहेको बताएका छन्। उनले आज सामाजिक सञ्जाल फेसबुक मार्फत काङ्ग्रेस विशेष महाधिवेशनको क्रममा कतिपय नेताको अभिव्यक्ति र पेश गरिएका दस्तावेजमा भदौ 24 गते भएको विध्वंस र त्रसादीप्रतिको अभिव्यक्ति तथा दस्तावेजको देखिएको मौनताप्रति चिन्ता व्यक्त गरेका छन्। लोकतान्त्रिक आन्दोलनको सहयात्रीको हैसियतले मतभेदलाई सुझबुझपूर्ण ढंगले समाधान गर्दै काङ्ग्रेस अझ एकताबद्ध र सुदृढ बन्न सकोस् भन्ने कामना गरेका छन्। उनले समाजमा असन्तुष्टि रहेको स्वीकार गर्दै शान्तिपूर्ण प्रदर्शनलाई घुसपेट मार्फत हिंसात्मक बनाउने र त्यसलाई जेनजी आन्दोलनको नाममा जायज ठहराउने प्रयास खतरनाक भएको उल्लेख गरेका छन्। असन्तुष्टि हुनु स्वाभाविक भए पनि त्यसको बहानामा विध्वंस र अराजकतालाई मान्यता दिन नहुने उनको भनाइरहेको छ। उनले लेखेका छन्, समाजमा असन्तुष्टिहरू हुन्छन्, आज पनि छन् र 4 महिना बित्दा नबित्दै कथित नागरिक सरकारप्रति सर्वत्र असन्तुष्टि देखिएको छ। ऊर्जा व्यापार गरिएको घोटालालाई लिएर, घाइतेहरूको उपचारमा गरिएको व्यवस्थालाई लिएर, विभिन्न गैर कानुनी काममा संलग्नलाई गरिएको संरक्षणलाई लिएर, मन्त्रीहरूमा विवादास्पद निर्णय र अभिव्यक्तिलाई लिएर स्वयं अभियन्ताहरू असन्तुष्ट छन्। तर यसको अर्थ अब सबै बहानामा पुनः सिंहदरबार जलाउनु उचित ठहरिन्छ त? गेवालीले काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्तिप्रति लक्षित गर्दै संविधान र राष्ट्रियतामाथिको आक्रमणलाई जायज ठहराउन थालियो भने कहाँ पुगेला भन्दै प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, कतिपय नेताका अभिव्यक्ति र पेश गरिएका दस्तावेजमा प्रस्तुत एउटा विषय भने अलि गम्भीर छ, त्यो हो भदौ 24 गते मुलुकमा भएको विध्वंस र त्रसादीपूर्ण रहस्यमय मौनता या तुष्टिकरण सत्य हो। समाजमा असन्तुष्टि थियो, सत्य हो उनले बताएका छन्।
जेनजी युवा।
युवासँग समाज, सत्ता र संस्थाहरूको दूरी एक हदसम्म बढेको थियो। त्यो असन्तुष्टि भदौ 23 गते पूर्वमा भद्र प्रदर्शनमा प्रकट भएको थियो। तर अपराह्नपछि त्यो प्रदर्शन न आयोजकहरूले भने जस्तो शान्तिपूर्ण रहेन, उनीहरूको नियन्त्रणमा नै। गेवालीले नेतृत्वको गल्तीको विरोध गर्ने नाममा लोकतन्त्र, संविधान र राष्ट्रियतामाथिको आक्रमणलाई जायज ठहराउने बाटोमा नेपाली काङ्ग्रेस नहिँडोस् भन्ने आग्रह समेत गरेका छन्। उनले उक्त प्रदर्शनभित्र घुसपेट गरेको त्यसलाई रक्तपातको रूपमा रूपान्तरण गर्ने र युवाहरूलाई मनोदबाव बढाउने कृत्यमा संलग्नहरूलाई पनि जेनजी आन्दोलनकारी ठान्ने हो भने त्यसैको आडमा भोलिपल्ट भएको देश दहनलाई पनि पराकान्तले उचित ठहराउने हो भने त्यसलाई अपराधमा वैधता दिएको ठहर्ने उल्लेख गरेका छन्। राजनीतिक साधन र साध्यको संकीर्णपूर्ण अन्तर्सम्बन्ध हुनुपर्ने उल्लेख गर्दै उनले गलत साधनबाट त्यही साध्यमा पुग्न नसकिने तर्क गरेका छन्। उता नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधर र संस्थापन समूहबीच वार्ता जारी रहेको छ। बालुवाटारमा दुई समूहबीच वार्ता भइराखेको छ। जारी विवाद समाधानका लागि भन्दै विशेष महाधिवेशन गरिरहेका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा संस्थापन पक्षले वार्ता समिति बनाएको थियो। विशेष महाधिवेशन पक्षधरबाट केन्द्रीय सदस्यद्वय प्रदीप पौडेल र मधु आचार्य, नेता गुरुराज घिमिरे, देवराज चालिसे वार्ता समितिमा छन्। संस्थापन पक्ष र शेखर कोइराला तर्फबाट बालकृष्ण खाँड, रमेश लेखक, सहमहामन्त्री जीवन परियार, नेता डाक्टर मिनेन्द्र रिजाल पनि वार्तामा सक्रियतापूर्वक लागेका छन्। कांग्रेसको 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिले तत्काल नीति र नेतृत्व परिवर्तनमा जोड दिएका छन्। संस्थापन पक्षले व्यवस्था गरी जारी विशेष महाधिवेशनबाट आजदेखि निर्वाचन प्रक्रिया थाल्ने उनीहरूको चेतावनी छ। यो वार्तापछि विशेष महाधिवेशन कसरी अगाडि बढ्छ भन्ने टुङ्गो लाग्ने नेताहरूले बताएका छन्। उता मंगलबार बिहान 8 बजेबाट सुरु हुने भनिएको नेपाली कांग्रेस विधान महाधिवेशनको दोस्रो दिनको बन्द सत्र अझै सुरु हुन सकेको छैन। सहमतिका लागि बालुवाटारमा पार्टी सभापति शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला र विशेष महाधिवेशन पक्षधर बीच वार्ता चलिरहेको बन्द सत्र प्रभावित भएको छ। वार्ता जारी रहँदा महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा ढिलो गरी महाधिवेशन स्थल भृकुटी मण्डपमा पुगेका छन्। नेतृत्व तहमा सहमति खोज्ने प्रयास जारी रहेकाले महाधिवेशनको कार्यतालिका प्रभावित भएको छ। उता कांग्रेस संस्थापन पक्षले बिहान 11 बजेका लागि बोलाएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि सारेको छ। पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बस्ने भनिएको बैठक दिउँसो 1 बजे बस्ने गरी समय परिवर्तन गरिएको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको सूचनामा केन्द्रीय कार्य समिति पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य तथा साथै प्रदेशका सभापतिलाई दिउँसो 1 बजे उपस्थिति हुन अनुरोध गरिएको छ। विशेष महाधिवेशन स्थलमा प्रतिनिधिहरू बन्द सत्र सुरु हुन प्रतीक्षामा रहेका छन्। नेतृत्व तहको वार्ताबाट सहमति ननिस्किए विधान महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने तयारी थालिएको छ। उता नेपाली कांग्रेसकी नेत्री प्रतिमा गौतमले वार्ता नमिलेसम्म पार्टी संस्थापनले बोलाएको केन्द्रीय कार्य समितिको बैठकमा नजाने बताएका छन्। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा नेतृत्वको 3 दिनदेखि काठमाडौँको भृकुटी मण्डपमा जारी विशेष महाधिवेशन बीच संस्थापन पक्षले मंगलबार दिउँसो 1 बजे बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। यस्तोमा विशेष महाधिवेशन पक्षधरले सानेपामा बस्ने भनिएको केन्द्रीय समितिमा कार्य समितिमा बैठकमा नजाने निर्णय गरेको केन्द्रीय सदस्य समेत रहेकी प्रतिमा गौतमले बताएका छन्। आज वार्ता सफल भए उहाँहरू संस्थापन पक्ष महाधिवेशनको बन्द सत्रमा आउनुहुन्छ। उनले भनिन्, कुरा मिलेमा हामी पनि केन्द्रीय कार्य समिति बैठकमा जान्छौँ। यदि कुरा नमिलेमा विशेष महाधिवेशन नयाँ नेतृत्वको प्रक्रिया अगाडि बढाउने बताइन्। यदि कुरा नमिलेमा प्रक्रिया अगाडि बढ्छ। उनले भनिन्, प्रक्रिया पूरा गरेर निर्वाचन आयोगमा जाने तयारी गरेका छौँ। त्यस अघि नै गगन विश्वसहित विशेष महाधिवेशन पक्षधरले संस्थापनले बोलाएको बैठक बहिष्कार गर्ने निर्णय गरिसकेका छन्। कांग्रेसको मुख्य सचिव कृष्णप्रसाद पौडेलले बैठकमा केन्द्रीय कार्य समिति पदाधिकारी तथा सदस्यहरू साथै साथै प्रदेशका प्रतिनिधि सभापतिको अनिवार्य उपस्थितिको लागि सूचना जारी गरेका छन्। आकस्मिक रूपमा बोलाइएको केन्द्रीय कार्य समितिको बैठकमा विधान महाधिवेशन पक्षधर सहभागी नहुने भएपछि दुवै पक्षबीच वार्ता हुँदैछ। शेरबहादुर देउवा, शेखर कोइराला र गगन विश्व प्रकाश पक्षले वार्ता समिति बनाए पनि अझै संवाद नभएको बताइएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्यहरू आज शपथ लिँदैछन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा दिउँसो 31 बजेका लागि शपथ ग्रहणको कार्यक्रम तय गरिएको पार्टी संयोजक पुष्पकमल दाहालको सचिवालयले जनाएको छ। आज शपथ लिन लागेका केन्द्रीय सदस्यहरू एकतामा जोडिएपछि थपिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूचीमा 85 जना उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका छन्। निर्वाचन आयोगले सोमबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म नाम फिर्ता लिने समय तोकेको थियो। आयोगले निर्धारण गरेको समय सीमाभित्र विभिन्न दलका उम्मेद्वारले स्वयं उपस्थित भएर वा वारिसनामा मार्फत बन्द सूचीबाट नाम हटाएका छन्। नाम फिर्ता लिनेमा सबैभन्दा धेरै जनता समाजवादी पार्टी, जनमत पार्टीका उम्मेद्वार रहेका छन्। आयोगका अनुसार जसपाका 21 जना र जनमत पार्टीका 20 जनाले नाम फिर्ता लिएका छन्। यस्तै एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी लगायतका दलका उम्मेद्वारले पनि बन्द सूचीबाट नाम हटाएका छन्। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीबाट हालै एकता भएको प्रक्रियाले गर्दा बन्द सूचीमा हेरफेर गरिएको सम्बन्धित दलले जनाएका छन्। नयाँ समीकरण अनुसार बन्द सूची व्यवस्थापन गर्न पुराना नाम फिर्ता लिई नयाँ संरचना तयार गर्न लागि छ। यसपटकको निर्वाचनका लागि समानुपातिकतर्फ 64 राजनीतिक दलले बन्द सूची पेश गरेका थिए। नेपालको संविधान अनुसार 275 संसदीय प्रतिनिधि सभामा 110 समानुपातिक र 165 सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचन हुने व्यवस्था छ। आयोगका अनुसार अन्तिम नामावली प्रकाशन हुनुअघि दलहरूले बन्द सूची सच्याउने प्रक्रिया जारी राखेकोले यो संख्यामा अझै केही फेरबदल हुन सक्ने बताइएको छ।